नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। यस कार्यक्रमले बालबालिका, किशोर किशोरी र युवाहरूका सोच र दृष्टिकोणलाई उजागर गर्ने जमर्को गरेको छ। के चाहन्छन् त आजका पुस्ता? भविष्यका कस्ता योजना बनाउँदैछ त आजका पुस्ता? यस्तै यस्तै प्रश्नको सेरोफेरोभित्र यो कार्यक्रम रहेको छ। विगतका श्रृङ्खलामा चाहिँ आज पनि हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। अब लागौँ अतिथि परिचयतर्फ। उहाँ हुनुहुन्छ सारेगमप लिटल च्याम्प नेपालमा अडिसन दिई सेलेक्ट भइसक्नुभएका राजेश परियार। राजेशजीलाई बालसंसार.com किशोर आवाजमा हार्दिक स्वागत छ।
नमस्कार।
सुरुमै मैले चाहिँ अब अडिसनमा त तपाईँ परिसक्नु भएको छ, अब यो सारेगम लिटल च्याम्पको चाहिँ विजेता पनि हुनुहोस् भनेर शुभकामना दिएँ सुरुवातमै है।
हजुर।
अब तपाईँ चाहिँ जस्तो यो यसको सारेगमपकै लागि नै काठमाडौँ आउनुभएको हो अथवा तपाईँको बसाइ यतै हो त राजेश?
म चाहिँ अहिले चाहिँ उहाँ घरदेखि बरा क्षेत्रदेखि धाउन गाह्रो हुनुभएकोले अब चाहिँ काठमाडौँमै बसाइ सरेको केही वर्षका लागि।
भनेपछि तपाईँको घर चाहिँ बराहा, हाम्रो सुनसरी बराहमा होइन त?
हजुर।
त्यहाँबाट चाहिँ यता आइराख्न गाह्रो भयो भनेर अहिले यतै बसाइँ सरेको भन्नुभयो होइन?
हजुर।
तपाईँको चाहिँ उता सुनसरीमा आमा बुवा चाहिँ कता हुनुहुन्छ त?
मम्मी चाहिँ काठमाडौँमै हुनुहुन्छ। मेरो मम्मी बुनु अहिले म चाहिँ यहाँ बसेका छौँ। बुनु र म पढ्छौँ अहिले।
मम्मीले चाहिँ छोराछोरीलाई लिएर यता काठमाडौँमा बसिराख्नु
हजुर, बुनु र म अहिले नवोदित विद्याकुञ्ज स्कुलमा पढ्दैछौँ। अनि अहिले बाबा चाहिँ जागिरको सिलसिलामा धनकुटा हिलेमा हुनुहुन्छ।
धनकुटा हिलेमा हुनुहुन्छ। मम्मीले छोराछोरीलाई लिएर यहाँ आउने चाहिँ तपाईँहरूको एउटा प्लेटफर्मको लागि नै आउनुभएको होइन त?
हजुर।
अहिले चाहिँ 8मा चाहिँ रनिङमा आउनु छैन त?
हजुर।
अब जस्तो अलिकति तपाईँको चाहिँ सारेगमपमा चाहिँ अब अडिसनमा पनि अब सेलेक्ट भइसक्नु भयो होइन? तपाईँले यो पहिलो स्टेज हो कि स्टेज फेस गर्नुभएको हो कि योभन्दा पहिला पनि यस्ता प्रतिस्पर्धामा सहभागी भइसक्नु भएको छ?
हजुर, यस्ता स्कुलहरूमा चाहिँ धेरै नै भयो। यस्तै राष्ट्रियमा चाहिँ राष्ट्रिय रियालिटी सोहरूमा चाहिँ म भोइस अफ किड्समा पनि गएको थिएँ।
भोइस अफ किड्समा त्यहाँ चाहिँ कहाँसम्म पुग्नुभयो त?
हजुर। म त्यहाँ चाहिँ लाइभ राउन्ड भोटिङमा आउट भएको।
भोटिङसम्म चाहिँ पुग्नुभयो होइन त?
हजुर।
भनेपछि तपाईँलाई यो सारेगमप लिटल च्याम्पको स्टेज खासै नौलो लागेको छैन, क्यामेरा फेस गरिराख्नु भएको छैन त?
हजुर। हजुर।
अब राजेशले चाहिँ यसो फर्केर हेर्दाखेरि तपाईँ चाहिँ बराह क्षेत्रमा पनि पछि धनकुटा हिलेबाट बसाइँ सरेर आउनुभएको भनेको जस्तो लागेको थियो मलाई होइन त?
हजुर।
हिलेमा चाहिँ कति वर्ष कति कति क्लाससम्म पढ्नुभयो?
म हिलेमा चाहिँ 4 क्लाससम्म पढेँ। मैले गीत गाउन स्टार्ट गरेको पनि त्यही मनोकामना स्कुलबाट हो।
मनोकामना स्कुलबाटै म चाहिँ गीत गाउन सक्दो रहेछु भन्ने कुरा चाहिँ तपाईँले फिल गर्नुभयो।
हजुर।
सबैभन्दा पहिला चाहिँ तपाईँले स्कुल जीवनमा चाहिँ सबैभन्दा पहिला कति क्लासमा हुँदा गीत गाउनुभयो?
मैले चाहिँ 2 क्लासमा हुँदा गीत गाएको थिएँ।
ठ्याक्कै कुन गीत गाउनुभएको थियो सुरुमा थाहा छ, याद छ?
हजुर, त्यो गीत गाएर चाहिँ म फर्स्ट भएको थिएँ 1देखि 2 10सम्मको कम्पिटिसनमा।
कुन गीत होला?
म सुनाउँछु है त। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। Thank you.
एकदम राम्रो। तपाईँले दुई क्लास कक्षा 2मा पढ्दा पढ्दै यस्तो मिठो गीत चाहिँ तपाईँले गाउनुभयो होइन त?
हजुर।
अन्त त्यसमा चाहिँ विजयी पनि हुनुभयो।
हजुर।
त्यस पछाडि तपाईँ यता कक्षा 4देखि चाहिँ यता बराह क्षेत्रमा त तपाईँ सुनसरीमा झर्नुभयो होइन?
हजुर।
अनि त्यहाँ चाहिँ कुन स्कुलमा चाहिँ पढ्नु थाल्नुभयो त?
म त्यहाँबाट चाहिँ झन् म सङ्गीतमा रुचि राख्न थालेको थिएँ।
अनि त्यो स्कुल चाहिँ तपाईँको लागि कस्तो प्लेटफर्म सिद्ध भयो त? कति तपाईँलाई चाहिँ आफ्नो प्रतिभा देखाउनको लागि चाहिँ स्कुलले कतिको सहयोग गर्यो?
म चाहिँ हिमालयन स्कुलमा पढेको थिएँ त्यहाँ चाहिँ। अनि त्यहाँ सुरुमा जाँदाखेरि नि म सबैजनाले मिठो गाउँछ राजेश भन्नुहुन्थ्यो। अनि त्यस पछाडि गीत गाउन लाउनुहुन्थ्यो फ्राइडेतिर। अनि त्यस पछाडि एकचोटि चाहिँ फेसबुकमा हिमालयन स्कुलको पेजमा हाल्नको लागि भिडियो रेकर्ड गर्नुभएको थियो। अनि त्यस पछाडि त्यति बेला म सायद 5मा थिएँ होला।
कति क्लासमा हुनुहुन्थ्यो त्यति बेला त?
अनि त्यति बेला चाहिँ अनि पेजमा हाल्नुभयो, अनि त्यो भिडियो चाहिँ भाइरल जस्तै भयो।
स्कुलको पेजमा राख्नको लागि रेकर्ड गरियो होइन त?
हजुर।
भाइरल भयो।
हजुर, क्लासमै।
कुन गीत थियो होला?
यो कर्मभूमिको आँगनमा भन्ने गीत थियो।
कर्मभूमिको आँगनमा होइन त?
हजुर।
र त अब राजेशको पहिलो भाइरल गीत चाहिँ हामीले सुन्न पाउँछौँ त?
हुन्छ। हा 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 यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण। Thank you.
एकदमै राम्रो है, यति कर्णप्रिय चाहिँ तपाईँको आवाज है, पक्कै पनि सारेगमपमा तपाईँले धमाका मचाउनु हुने नै छ। अब एकदमै राम्रो तपाईँको आवाज सुनिराख्दाखेरि चाहिँ कस्तो एकदम भावविभोर हुने खालको चाहिँ त्यो तपाईँको आवाज मैले पनि महसुस गरेँ, दर्शकहरूले पनि पक्कै पनि त्यही नै महसुस गर्नु नै हुनेछ। अब त्यहाँबाट तपाईँ भाइरल हुनुभयो, हामी त्यहाँसम्म छौँ। तपाईँको चाहिँ यो साङ्गीतिक यात्रा होइन, अब तपाईँको भर्खर कक्षा 8मा पुग्दा पुग्दै एउटा चाहिँ रियालिटी सोमा चाहिँ राष्ट्रिय स्तरको रियालिटी सोमा चाहिँ अगाडि बढिराख्नु भएको छ नि त। यहाँसम्मको यात्रामा चाहिँ को कसले सहयोग गर्नुभयो होइन, परिवारबाट कस्तो चाहिँ तपाईँलाई एउटा साथ तपाईँले पाइराख्नु भएको छ, त्यो बारेमा हामी अगाडि बढ्दैछौँ होइन। त्यो त्यहाँबाट अलिकति तपाईँले जोडिदिनु न त, जस्तो तपाईँले चाहिँ त्यो स्कुलको पेजमा यो गाना भाइरल भइसके पछाडि के भयो त?
अनि त्यस पछाडि चाहिँ घरमा दुई तिन घरमा मिडियाहरू आउनुभयो। अनि
राजेश चाहिँ चर्चित हुनुभयो त्यति बेला होइन त?
हजुर, अनि त्यस पछाडि मिडिया आउनुभयो। अनि त्यस पछाडि ती मिडियाको क्लिपबाट चाहिँ दिपा दिदीले चाहिँ मेरो मग्रान्ती
दिपा मग्रान्ती, हजुर।
हुनुहुन्छ, उहाँले चाहिँ मेरो भिडियो क्लिप चाहिँ भोइस अफ किड्सको डिजिटल अडिसनमा हालिदिनु भयो। अनि त्यस पछाडि त्यो डिजिटल अडिसनबाट म सेलेक्ट भएँ। अनि त्यस पछाडि त्यति बेला हामीलाई केही पनि थाहा थिएन घरको घर परिवारमा। त्यस पछाडि एकैचोटि फिजिकल अडिसनमा दिदी घरमा आउनुभयो र भन्नुभयो भोइस अफ किड्समा सेलेक्ट भयो भनेर। त्यस पछाडि फिजिकल अडिसनको लागि बोलाउनु भयो भोइस अफ किड्सबाट।
फिजिकल अडिसनको लागि चाहिँ कुन ठाउँमा जानुपर्ने थियो?
बिर्तामोडमा जानुपर्ने थियो।
झापाको बिर्तामोडमा।
हजुर।
त्यहाँ चाहिँ अब जस्तो त्यस पछाडिको घरको रेस्पोन्स चाहिँ कस्तो आयो त? जस्तो मिडिया आएर चाहिँ इन्टरभ्यू लिन थाल्यो होइन राजेशको, त्यस पछाडि बुवा आमा परिवारका तर्फबाट चाहिँ कस्तो प्रतिक्रिया आयो त?
घरमा बुवा आमा सबैजना खुसी हुनुहुन्थ्यो।
यस्तो क्लासहरू लिनुभएको छ कि छैन, म्युजिकको क्लासहरू?
अहिले लिँदैछु अहिले।
अहिले चाहिँ लिइराख्नु भएको छैन?
हजुर।
यता म्युजिकको क्लास लिँदै गर्दा चाहिँ रियाज त गर्नै पर्छ होला होइन?
हजुर।
कुन कुन समयमा चाहिँ तपाईँले रियाज गर्नुहुन्छ?
म चाहिँ यहाँबाट बिहान 6 बजेबाट 7 बजीसम्म सिक्छु। त्यस पछाडि 7:30 7 बजीसम्म सिक्छु म्युजिक क्लासमा। त्यस पछाडि 8 बजी आउँछु, खानासाना खान्छु अनि स्कुल जान्छु।
भनेपछि आफ्नो यता सङ्गीतले आफ्नो स्टडीलाई केही असर त गरेको छैन नि?
छैन।
छैन है। जस्तो अघि तपाईँले अब बिर्तामोडमा जानुभयो अडिसन दिन होइन, यसलाई अहिले वर्तमान र भूतकाललाई चाहिँ अलिकति कनेक्सन गरेर लान खोज्दैछु म चाहिँ। अब बिर्तामोडमा तपाईँ गइसकेपछि अडिसनमा चाहिँ कुन गीत गाउनु भएको थियो त्यति बेला?
मैले चाहिँ सायद यो आज भोलि हरेक साँझ भन्ने गाएको थिएँ होला।
त्यस्तो लाग्यो तपाईँलाई?
हजुर।
थोरै एक दुई लाइन गुनगुनाइदिनु न त।
आज भोलि हरेक साँझ मातिन थालेछ जिन्दगी देखे।
राजेशलाई सबैभन्दा राम्रो लाग्ने गीत चाहिँ कुन होला? जति बेला पनि तपाईँलाई गुनगुनाइराख्नुपर्ने।
यस, यो चाहिँ नारायण गोपालज्यूको रहेको छ, कसरी म भुलेँ भन्ने।
ल, तपाईँको यो चाहिँ राम्रो गीत हो, तपाईँलाई मनपर्ने गीत होइन त?
हजुर हजुर। कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ, केमा म भुलेँ, पानीभित्र डुबे बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबे बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा के रङमा केमा म भुले, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले।
एकदमै राम्रो है। तपाईँ सानै उमेरमा भर्खरै अब 13 इयर्समा हुनुहुन्छ होइन?
हजुर
अनि यसरी रियाज गर्दा चाहिँ हाम्रो चाहिँ अब स्वर सम्राट नारायण गोपालका गीतहरू अलिकति गाह्रो हुन्छ कि हुँदैन राजेशलाई?
हजुर, मलाई चाहिँ सानैदेखि यस्तै टाइपको गीतहरू गाउने भएकोले त्यस्तो।
यस्तै मनपर्ने,
हजुर, यस्तै मनपर्छ। त्यही भएर झन् जति गाह्रो भयो त्यति नै मलाई गाउन सिक्न मन लाग्ने।
सिक्न मन लाग्ने। एकदम राम्रो। भनेपछि आफ्नो आफ्नो लागि चाहिँ चुनौती फेस गर्न चाहिँ मन लाग्छ होइन त राजेशलाई?
हजुर
जस्तो अघि हामी चाहिँ तपाईँले अब उता भोइस अफ किडीमा त्यसरी तपाईँ जानुभयो होइन, अब जुन सारेगामापाको चाहिँ यता यात्रा सुरु गर्नुभएको छ नि, त्यो सबैभन्दा पहिला चाहिँ कसरी कोबाट चाहिँ तपाईँले थाहा पाउनुभयो, कसरी चाहिँ प्रोसेस अगाडि बढाउनु भयो त, एकचोटि त्यसो बताइदिनु न त।
हजुर हजुर। म चाहिँ यसरी नै गाउँमा यताउता प्रोग्रामहरू बोलाइराख्नुहुन्थ्यो उता बरार क्षेत्रमा, प्रायः सबै ठाउँमा सम्झिनुहुन्थ्यो। अनि त्यस पछाडि स्कुलमा भन्नुभयो, स्कुलमा अनि धरानमा म हप्तामा एक दिन म्युजिक क्लास पनि जान्थेँ। अनि त्यहाँ पनि भन्नुभयो सारेगामप लिटल च्याम्प्स चाहिँ सुरु हुँदैछ भन्नुभयो। त्यस पछाडि मलाई स्कुलमा प्रिन्सिपलले भन्नुभयो, आलेख श्रेष्ठज्यू, अनि मेरो गुरु विनायक राईज्यूले भन्नुभयो।
कसले भन्नुभयो तपाईँलाई? हजुर।
अनि त्यस पछाडि मैले चाहिँ भिडियो उहाँहरूलाई पठाइदिएँ। अनि त्यस पछाडि त्यहाँ पनि सेलेक्ट भएँ। त्यस पछाडि काठमाडौँ आएँ। अनि काठमाडौँमा आएपछि अगाडिको फर्स्ट राउन्ड चाहिँ मैले दिएँ। अनि फर्स्ट राउन्ड पनि राम्रो भयो, 100 आउट अफ 100 नै आयो, चार्ट बस्टर भयो, पाएँ। मैले सोचेको थिइनँ पाउँछु भनेर, तर धेरै खुसी लाग्यो।
भनेपछि त्यहाँबाट पनि तपाईँ चाहिँ अगाडि बढिराख्नु भएको छैन त?
हजुर।
अब जस्तो सुनसरीबाट काठमाडौँसम्म आउनु पर्यो, बस्नु पर्यो, खानु पर्यो, आफ्नो चाहिँ एउटा आर्थिक पनि एउटा हुन्छ नि त, पैसा पनि त चाहियो नि त होइन? तपाईँ आफै विद्यार्थी हुनुहुन्छ, सानो बच्चा हुनुहुन्छ, भनेपछि यो तपाईँको लागि त्यो सबै चाहिँ व्यवस्था मिलाउनको लागि बुवा आमालाई आर्थिक रूपमा चाहिँ कसैले चाहिँ यसो सहयोग गरेको छ कि बुवा आमा आफैले नै गरिराख्नु भएको छ?
म चाहिँ मेरो अर्जुन अङ्कल हुनुहुन्छ, अर्जुन खड्काज्यू, अनि उहाँले चाहिँ मलाई यतै काठमाडौँ नै बस्नुपर्छ भनेर पनि भन्नुभयो। त्यही भएर पनि हामी काठमाडौँ आयौँ। अनि त्यस पछाडि काठमाडौँमा यता स्कुलहरू पनि भनिदिनु भयो। स्कुलमा म अब मैले अगाडि जति पढ्न चाहे पनि यो स्कुलबाट फुल स्कलरसिप दिनुभएको छ।
एकदम राम्रो।
हजुर, अनि म्युजिक क्लासहरूमा नि 0.5% चाहिँ छुट गरिदिनु भएको छ।
मम्मीले त छोराछोरी बोकेरै काठमाडौँ नै आउनुभयो होइन, भविष्य केही बन्छ कि भनेर। अनि यसो हेर्दाखेरि राजेशलाई चाहिँ अलिकति जिम्मेवारी बढे जस्तो फिल भएको छ कि छैन, मेरो लागि ठाउँ नै छोडेर आउनुभयो भन्ने खालको महसुस गर्नुभएको छ कि छैन तपाईँ?
हजुर, अब आफ्नो घर छँदाछँदै यसरी रुम लिएर बस्नु परेको छ। अब जिम्मेवारी त छँदैछ।
छँदैछ, मैले गर्नै पर्छ सिङ्गिङमा भन्ने चाहिँ त्यो अठोट गर्नुभएको छैन त?
हजुर। हजुर, केही गर्नको लागि आएको छु, केही गरेरै छोड्छु।
एकदम गर्नुहुन्छ, त्यसमा त कुनै शङ्कै छैन है।
हजुर।
अब जस्तो अब तपाईँको चाहिँ गायनमा हुन्छ नि, मेरो चाहिँ आवाज राम्रो छ, मेरो आवाज चाहिँ अरूले पनि मन पराउँछन् भन्ने त्यो फिल चाहिँ तपाईँले कति वर्षमा गर्नुभयो?
म चाहिँ भोइस अफ किड्सको ब्लाइन्ड अडिसनबाट हो।
होइन, त्यहाँसम्म त आउनु त्योभन्दा अगाडि नै चाहिँ यो राजेशको चाहिँ स्वर राम्रो छ है भन्ने कुरा चाहिँ सबैभन्दा पहिला कहिले थाहा पाउनुभयो होला, घर परिवारबाट, विद्यालयमा?
घर परिवारमा म सानै 2 क्लासमा हुँदाखेरि घरमा कसैलाई पनि थाहा थिएन म कम्पिटिसनमा भाग लिएको छु भनेर।
त्यति बेलासम्म राजेशको स्वर राम्रो छ भन्ने कुरा कसैले पनि त्यति फिल गर्नु भएको थिएन।
अनि हजुर, अनि एक्कासी गीत गाउँदाखेरि फर्स्ट भएँ। अनि त्यस पछाडि चाहिँ मम्मी बाबालाई थाहा भयो।
यो प्रतिभा लिएर आएको रहेछ है छोरा भन्ने चाहिँ त्यो फिल गर्नुभयो होइन त?
हजुर।
एकदमै राम्रो। र राजेशले चाहिँ राम्रो गर्नु, जुन चाहिँ एउटा परिवारले पनि मेरो बच्चाले केही गर्छ भनेर चाहिँ एउटा आफ्नो थापथलो छोडेर चाहिँ यहाँ आएर बस्नुभएको छ होइन, उहाँको सपना पनि तपाईँले पक्कै नै पुरा गर्नै पर्छ।
हजुर।
तर यो सिङ्गिङदेखि बाहेक चाहिँ तपाईँको अरू के केमा रुचि छ होला त?
सिङ्गिङ मात्र हो। हजुर।
के अहिले सबै कुरा चाहिँ आफ्नो गायनलाई नै दिनु,
अहिले हजुर, अहिले गायन, सिङ्गिङ र पढाइलाई नै दिइरहेको छु।
म चाहिँ ठुलो भएपछि गायक बन्छु भन्नु लाग्दै केही कथम के अरे तपाईँ होस् म गीत गाउँदिनँ, म अरू नै केही हुन चाहन्छु भन्ने चाहिँ केही चाहिँ त्यस्तो आयो भने चाहिँ सिङ्गिङदेखि बाहेक के रोज्नुहुन्छ होला?
हजुर। मैले सोचेको छैन।
सोचेकै छैन।
सङ्गीत बाहेक म अरू केही सोच्नै सक्दिनँ जस्तो लाग्छ।
सङ्गीतलाई नै अगाडि निरन्तरता दिन्छु, यसैमा मेरो भविष्य बनाउँछु भनेर लागिराख्नु भएको छ।
हजुर।
अनि अहिले चाहिँ राजेशलाई कस्तो हुन्छ भने नि, यसरी प्रतिस्पर्धा गर्दै जाँदाखेरि अरू प्रतिस्पर्धीहरूको अगाडि मैले चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ अझै रियाज गर्न बाँकी रहेछ, सिक्न बाँकी रहेछ भन्ने फिल गर्नुभएको छ तपाईँले?
मैले धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ।
जस्तै?
हजुर, अब सङ्गीत कहिले नि सिकेर सकिँदैन।
हो, त्यो त एकदम
सबै प्राय सिक्ने कुराहरू जति मलाई लाग्छ कुनै पनि कुराहरू सिकेर सकिँदैन।
है।
हजुर।
तपाईँलाई नि यो सङ्गीत हेर्दाखेरि हिन्दी सङ्गीतले बढी टच गर्छ कि आफूलाई नेपाली सङ्गीतले टच गरेको छ?
मलाई चाहिँ प्राय नेपाली नै सुन्ने भएकोले मलाई चाहिँ नेपाली नै मनपर्छ।
हिन्दी गीतहरू गाउनु चाहिँ गाउनुहुन्न?
हिन्दी गीत त्यति गाउँदिनँ।
गाउनुहुन्न है।
हजुर।
अब जस्तो यता हाम्रो गुलाम अलीको गीत छ नि, गाजलु ती ठुला ठुला आँखा भन्ने, यो गीत तपाईँलाई एक दुईवटा आउँछ त?
हजुर। हजुर। हजुर।
ल गाइदिनुहुन्छ ल?
हस्, म कोसिस गर्छु है त। गजलु ती ठुला ठुला आँखा, तिर पनि बस्यो दिलैमा, कालो लामो परेली केशा, छाल परे कलिलो मायामा। Thank you.
एकदमै राम्रो है। अब चाहिँ जस्तो तपाईँलाई कुनै पनि ठाउँमा जाँदा होइन, राजेशले चाहिँ गीत स्वर राम्रो छ भनेपछि जहाँ गए पनि गीत गाइदेऊ त पक्कै पनि भन्नु नै हुन्छ होला होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ कसैले एउटा गीत गाइदिनु पऱ्यो भन्दा आफूलाई चाहिँ दिक्क लागेको, अरू नै कुनै तनाव भइराखेको हुन्छ, कति गीत गाएर भनिराखेको हुन्छन् भने त्यो भएको छ कि छैन? इरिटेट लाग्ने हुन्छ नि कहिलेकाहीँ त।
होइन, छैन। मलाई उहाँहरूलाई पक्कै पनि मेरो गायन मन परेरै होला जस्तो लाग्छ।
अनि कसैले आग्रह गर्यो भने राजेश खुसी होइन त, गीत गाइदिनु भन्यो भने होइन त?
हजुर।
पक्कै पनि त्यो हामी चाहिँ सङ्गीतमा रुचि राख्नेले सङ्गीतको सुन्ने आग्रह गर्नु भनेको त्यसले चाहिँ झर्को मानिँदैन जस्तो कुरा गर्नुभयो नि त।
हजुर।
अब चाहिँ जस्तो काठमाडौँको जस्तो पढाइमा हेरौँ न, तपाईँले सुनसरीमा पढिराखेको र यता काठमाडौँको पठन पाठनमा चाहिँ कस्तो समानता भिन्नता कस्तो पाइराख्नु भएको छ?
सुनसरीमा हुँदा पनि उहाँको स्कुलले धेरै सपोर्ट गर्नुभएको थियो। यहाँ पनि त्यस्तै सपोर्ट गरिराख्नु भएको छ।
पढाइमा पनि त्यस्तो केही छैन, गाह्रो त छैन?
छैन।
टिचर्सहरू पनि सबै ठिकै छैन नि त?
हजुर, सबैजना राम्ररी पढाउनुहुन्छ।
ल, आज चाहिँ तपाईँ के को लागि बाहिर गइराख्नु भएको छ त? आज अहिले भर्खरै अलिकति व्यस्त सेड्युलै छ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन? आज कहाँ जाँदै हुनुहुन्छ त यो हाम्रो इन्टरभ्यू सिद्धिएपछि?
अब म्युजिक क्लास जान्छु आज।
म्युजिक क्लासमा है?
हजुर, आज छुट्टी छ त्यही भएर।
म्युजिक क्लास चाहिँ लाने ल्याउने कसले गर्नुहुन्छ?
म्युजिक क्लासमा मम्मी बाबा जसले भ्याउनुहुन्छ।
त्यो लाने ल्याउने चाहिँ गर्नै पर्यो। कति टाढा छ तपाईँको बसेको ठाउँ?
15-20 मिनट लाग्छ। एक्लै पनि जान्छु।
अब एक्लै हिँड्न सक्ने भइसक्नु भयो होइन त काठमाडौँमा?
हजुर।
बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ?
बहिनी युकेजीमा पढ्दैछ भर्खर।
ए, बहिनीले पनि गीत गाउनुहुन्छ?
बहिनी अब म रियाज गर्न बसेँ भने ऊ पनि सँगसँगै आएर बसिदिने, गीत गाइदिने म सँगसँगै, अनि अब होमवर्कहरू गर्दा नि गुनगुनाउने गर्छे।
भनेपछि बहिनी पनि दाइकै पथगामी अथवा दाइकै पछि पछि सिङ्गिङमै रुचि राख्नुहुन्छ कि भन्ने पनि छ त। सानै हुँदो रहेछ भर्खर युकेजीमा पढ्ने होइन?
हजुर।
कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन सानो बहिनीसँग?
हल्का हल्का पर्छ।
बहिनी र तपाईँमा बुवा आमाको गाली चाहिँ कसले खान्छ, तपाईँले कि बहिनीले?
दुईजना बराबर हो।
अलिकति बढी त ठुलैले होला।
हजुर।
तिमी त दाइ हो नि त भन्नुहुन्छ?
हजुर।
अनि त्यस्तो भन्दा कहिलेकाहीँ दिक्क लाग्दैन?
लाग्दैन।
होइन, जेठो छोरालाई त पर्छ नि त, त ठुलो भएको त सानो हो नि भनेर भन्ने आइराखेको हुन्छ नि त। यसमा कहिलेकाहीँ चित्त दुखाइसकेको छैन?
छैन।
कार्यक्रमको अन्तिममा तपाईँलाई चाहिँ यो सङ्गीतको यात्रामा जुन चाहिँ अहिले आज बालसंसार.कमको चाहिँ हाम्रो स्टुडियोमा तपाईँ बसिसक्नु भएको छ नि त, तपाईँ यहाँसम्म आउँदा सबैभन्दा बढी चाहिँ तपाईँलाई सपोर्ट गर्ने दुईजना व्यक्तिको नाम भन्नु त।
हजुर। धेरै हुनुहुन्छ, तर मलाई अहिलेसम्म चाहिँ धेरै साथ सपोर्ट गर्नुहुने भनेको मेरो दिपा दिदी हुनुहुन्छ, सुरुमै दिपा मग्रान्ती दिदी र अर्जुन खड्काज्यू। मैले छुटाउने हुँदैन, हजुर दुईवटा मात्रै भन्नुभयो, सरी। तर म मेरो स्कुल अहिलेसम्म जतिवटा स्कुल पढेँ सबै स्कुललाई सम्झिन चाहन्छु।
होइन, ठिकै छ, ल भन्नु न त।
अहिलेसम्म मलाई धेरै सहयोग गर्नुभएको छ म्युजिक क्लासतिर।
सबै स्कुलले त सहयोग गरेरै आज चाहिँ यहाँसम्म पुग्नुभयो नि त।
हजुर। हजुर।
ल, एकदमै खुसी लाग्यो। अब हामी चाहिँ अब जाँदा जाँदै जस्तो तपाईँलाई जसले चाहिँ सिकायो उहाँहरूलाई पनि तपाईँले सम्झिनुभयो। अब हामीले चाहिँ यहाँ कस्तो गर्यौँ भने एउटा हाम्रो बालकास्ट पनि हुन्छ क्या, बाल संसारले बालकास्ट गराउँछ, बच्चाले ठुलोको इन्टरभ्यू लिने भनेर।
हजुर।
र तपाईँलाई चाहिँ त्यो अवसर हामीले दिउँ ल, अब राजेशले चाहिँ कसैको चाहिँ इन्टरभ्यू लिनुपर्छ सङ्गीतमा लागेको व्यक्तिको भन्यो भने राजेशले कसलाई बोलाउनुहुन्छ होला त?
जितेन्द्रज्यूलाई।
भनेपछि उहाँको चाहिँ
उहाँ पूर्वेली हुनुहुन्छ, पूर्वेली लोकगायक हुनुहुन्छ।
भाका पनि गीत गाउने होइन?
हजुर।
उहाँको एउटा पूर्वेली भाकाको उहाँले गाएका कुनै गीत छ त तपाईँले यसो ठ्याक्कै सम्झिनु भएको?
हजुर छ।
गाउनुहुन्छ?
हुन्छ। मलिङ्गो कटनी लैलै बिनायो बाजा, मलिङ्गो कटनी लैलै बिनायो बाजा, गर्दैले कपेरा एने हजुरा, गर्दैले कपेरा एने हजुरा, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लौ माया हाँसेर एने हजुरा, लौ माया हाँसेर एने हजुरा। Thank you.
एकदम तपाईँ पनि पूर्वेली, म पनि पूर्वेली, अनि पूर्वेली भाकाकै गीत गाउनुभयो, वास्तवमै रमाइलो लागिरहेको छ मलाई होइन। अब मेरो लागि पनि एउटा त हजुरकै लागि भनेर कुनै गीत गाइदिनु जस्तो लागेको छ कि छैन?
छ।
छ? ल गाइदिनुहुन्छ त?
तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्। Thank you.
Thank you very much. तपाईँको यो साङ्गीतिक यात्राले चाहिँ सफलताको शिखर चाहिँ पक्कै पनि चुम्ने नै छ। अब यो जुन यो सारेगामापा लिटल च्याम्प नेपाल छ त्यसमा पक्कै पनि तपाईँले चाहिँ विजय हासिल गरेर फेरि दोस्रो पटक चाहिँ राजेशको इन्टरभ्यू लिन मैले चाहिँ पाऊँ फेरि पनि यसै एउटा स्टुडियोमा मैले शुभकामना दिएँ तपाईँलाई।
हस्, धन्यवाद।
हस् त, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।